नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार विरुद्ध खनिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले दिएको अभिव्यक्ति कांग्रेस र एमालेको गठबन्धन सरकार विरुद्धको आलोचनाले भरिएको थियो। आफ्नो सम्बोधनको सुरुमै प्रचण्डले विपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री संसदमा उपस्थित भएर सुन्ने अभ्यास रहेको भन्दै प्रधानमन्त्री ओली आफ्नो सम्बोधनमा उपस्थित नभएर परम्परा तोडेको आरोप लगाए। उनले संसदको अधिवेशन नै ढिलो भएको गुनासो गरेका थिए। अधिवेशनलाई छल्न खोज्दै सरकारले नै संसदको अवमूल्यन गरेको उनको आरोप थियो। माओवादी अध्यक्ष प्रचण्डले अधिवेशन सुरु हुनुभन्दा 6 दिन अघि मात्रै अध्यादेश जारी गरेर सरकारले संसदको अवहेलना गरेको आरोप लगाए।
पछिल्लो 35 वर्षमा नेपाली कंग्रेसले 12 पटक प्रधानमन्त्री चलाएको देखिन्छ। नेकपा एमाले 7 पटक 35 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर ल्याउनु भएको हो अध्यादेश। 35 वर्षसम्म त त्यो आवश्यकता तपाईहरुले महसुस गरेको देखिँदैन। अहिले 6 दिन अगाडि अध्यादेश ल्याएर चमत्कार गर्न खोज्नु भएको हो।
प्रचण्डले संसदमा दर्ता भएको सामाजिक सञ्जाल नियमन विधेयकमा पनि आपत्ति जनाए। उनले सामाजिक सञ्जाल नियमन विधेयकले सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजेको आरोप लगाए। प्रधानमन्त्री केपी ओलीले विरोध होइन रचनात्मक आलोचना पनि सहन नसक्ने उनको आरोप थियो। सामाजिक सञ्जाल सम्बन्धी यस्ता विषयमा विगतमा कांग्रेसले विरोध जनाएको प्रसंग जोड्दै उनले तपाईहरू सत्तामा मात्रै साझेदार हुनुहुन्छ कि राजनैतिक दृष्टिकोण नै परिवर्तन गरेर केपी ओलीकै ठाउँमा पुग्नु भएको हो भनेर सोध्न चाहन्छु भन्दै कांग्रेसतिर प्रश्न तेर्स्याए।
सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईहरू? संविधान भन्दा माथि हो तपाईहरू? मालिक र नेपाली जनता दास हो र?
प्रचण्डले सरकारले विपक्षी नेताहरूमाथि प्रतिशोध साधेर आफ्नो शक्ति देखाएको आरोप पनि लगाएका छन्। उनले सहकारी अपचलनमा सिधै नजोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोधकै कारण पक्राउ गरेर मुद्दा चलाइएको आरोप लगाए। न्यायपालिकालाई धम्क्याएर भए पनि प्रतिपक्षीलाई फसाउन खोजिएको उनको आरोप थियो। सहकारी ठगी प्रकरणमा सत्ता पक्षका नेतालाई उन्मुक्ति दिँदै बिना कसुर प्रतिपक्षीलाई दुःख दिएको उनको दावी थियो।
राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ।
प्रचण्डले नयाँ जन्मिएका राजनीतिक दलहरूलाई पनि गठबन्धनले निमोठ्न खोजेको आरोप लगाएका छन्। नुवाकोटको सेरा दरबारको सम्पत्ति निजीकरण प्रकरणमा आफ्नो नाम जोड्ने प्रयास गरिएको आरोप लगाउँदै उक्त प्रकरणमा छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। निर्माणाधीन अवस्थामा रहेको र 40% मात्रै काम सकिएको सिद्धबाबा सुरुङ मार्गको जस लिन प्रधानमन्त्रीले हतार गरेको उदाहरण दिँदै प्रचण्डले नयाँ पूर्वाधारको निर्माण सुरु गर्न सरकारलाई चुनौती दिएका छन्।